ओके, हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा application of function to economics भन्ने पढ्यौँ। अब यसैमा आधारित भएर हामीले एक दुईवटा क्वेसनहरू गर्छौँ जो चाहिँ तपाईँलाई सोध्न नि सक्छ। यो चाहिँ के भन्छ, क्वेसन चाहिँ जस्तो पनि सोध्न सक्छ, तर तपाईँहरूले चाहिँ के हो यसको बारेमा ब्याकग्राउन्ड नलेज चाहिँ बुझ्नु पऱ्यो क्या, ब्याक नलेज चाहिँ थाहा पाउनु पऱ्यो होइन, भन्ने कुरा चाहिँ रह्यो। सो अब के हुन्छ भनेपछि के थाहा पाउनु पऱ्यो भनेपछि जस्तो total cost function निकाल भन्छ कहिलेकाहीँ होइन। यो के भन्छ, टोटल कस्ट फङ्सन निकाल भन्छ होइन। यो टोटल कस्ट फङ्सन चाहिँ कतिखेर निकालिन्छ भनेपछि क्वेसनमा एउटा फिक्स कस्ट दिएको हुन्छ होइन, अर्को भेरिएबल कस्ट दिएको हुन्छ। यी दुईटा कस्टको एडिसन नै के हुन्छ त हाम्रो टोटल कस्ट फङ्सन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। सो सी बराबर variable cost plus fix cost भन्ने कुरा थाहा पाउनु पर्यो है। सो एउटा चाहिँ यो टोटल कस्ट फङ्सन भयो। कहिलेकाहीँ कति रेभिन्यू भयो भनेर सोधिन्छ। रेभिन्यू भनेको कति प्राइसमा र कति क्वान्टिटी बेच्यो भन्ने कुरा थाहा पाउनु पर्यो है। अनि प्रोफिट कति भयो, यति सामान बेच्दा कति प्रोफिट हुन्छ भनेर भन्छ। त्यति बेला चाहिँ रेभिन्यू हामीले पी इन्टु क्यू गरेर रेभिन्यू निकाल्छौँ। रेभिन्यू माइनस कस्ट फङ्सन गरिदियौँ भने हाम्रो प्रोफिट निस्किन्छ, टोटल प्रोफिट फङ्सन निस्किन्छ है। अनि कहिलेकाहीँ ब्रेक इभेन पोइन्ट निकाल्नु भन्छ, त्यतिखेर चाहिँ सिएक्स बराबर आरएक्स भनेको cost of anything equals to revenue of anything भएको अवस्थामा चाहिँ हाम्रो के हुन्छ, ब्रेक इभन पोइन्ट हुन्छ होइन। सेल्स इक्वल्स टु एक्सपेन्सेस होइन, हामीले कति यति बेलाको पोइन्टलाई के ब्रेक इभन पोइन्ट भनिन्छ भनेको थियौँ नि त होइन। सो हामीले कति कस्टमा सामान किन्यौँ र कति बेच्यौँ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो त्यसमा, र इक्वल्स टु गरेर निकाल्ने के। जस्तो सेल्स भनेको 5x plus 30 sales गऱ्यौँ भने इक्वल्स टु 400 चाहिँ एक्सपेन्सेस छ भने यो चाहिँ हाम्रो के हो त ब्रेक इभन पोइन्ट हो। यसबाट 30 यता गयो, 400 माइनस 30 भनेको 5x बराबर 370। सो एक्स बराबर 370 बाई 5 चाहिँ हाम्रो यो के हो त ब्रेक इभन पोइन्ट हो भन्ने कुरा यसरी निकाल्नु पर्यो। सो क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ भनेपछि if fix cost of 20 article होइन, के भनेको छ भने चाहिँ कुनै 20वटा पत्रिकाको आर्टिकलको 20वटा आर्टिकलको मूल्य 500 छ भनेछ। And variable cost for each article भनेको इच आर्टिकल भनेको एक्स आर्टिकल, इच भनेको कति हो त एक्स, किनभने हामीलाई कतिवटा आर्टिकल हो भन्ने थाहा छैन, त्यही भएर एक्स मान्यौँ। एक्स भन्ने भेरिएबल आर्टिकलका पर एक्स भन्ने आर्टिकलको इचको कति पर्यो त आरएस 40 पर्छ भन्यो है, क्वेसनमा दिएको त्यही छ। त्यसपछि अब टोटल कस्ट फङ्सन चाहिँ कति हुन्छ भनेर निकाल भने, टोटल कस्ट फङ्सन कति हुन्छ भनेर निकाल भन्छ। यो टोटल कस्ट भनेको यो फिक्स कस्ट प्लस यो 40को भेरिएबल कस्ट गऱ्यो भने हाम्रो टोटल कस्ट निस्किन्छ। र 90वटा आर्टिकलको टोटल कस्ट कति हुन्छ भनेर निकाल भनेको छ। 90वटा आर्टिकल भनेको हाम्रो 20वटा आर्टिकलको त फिक्स कस्ट छ, निकाल्न पर्यो 90 भनेको मतलब तपाईँले 90वटा आर्टिकल किन्न छ, तर त्यो मध्ये पनि 20वटा आर्टिकलको पैसा चाहिँ 500 छ भने चाहिँ बाँकी एक्स्ट्रा भेरिएबल कस्ट चाहिँ हामीले कतिखेर तिर्छौँ भने चाहिँ 90 माइनस 20वटा आर्टिकलमा चाहिँ हामीले आरएस 40 तिर्छौँ भनेको 70, बाँकी 70वटा आर्टिकलमा हामी 70वटा आर्टिकल 40 रुपियाँ दरले किन्छौँ र 20वटा आर्टिकलको चाहिँ जम्मा 500 रुपियाँले किन्छौँ भन्ने कुरा हो। अब यो 70 इन्टु 40 गरेको कति भयो? 2800 भयो होइन। प्लस यो 500, 2800 प्लस 500 गर्दा कति हुन्छ? 3300। यो भनेको जम्मा हाम्रो कति हो? 90वटा आर्टिकल किन्दा चाहिने पैसा कति रहेछ त? 3300 रहेछ भन्ने कुरा भयो। सो अब यही कुरालाई हामीले चाहिँ हिसाबमा गरौँ।
जग्गा पनि तातो हुँदो रहेछ यार, थरी कमाएर।
So fixed cost of 20 articles equals to Rs 500 भनेको छ हामीलाई होइन, क्वेसनमै भनेको छ, गिभन लेखिरहेको छौँ हामीले। त्यस्तै variable cost for each article भनेको फर एक्स आर्टिकल है,
आउनु पर्ने हो क्या गरिन बसिरहेको
एक्स आर्टिकल बराबर Rs 40। Let है variable cost of 90 article equals to x. So variable cost of extra article भनेको कति भयो त हाम्रो? 40 इन्टु इच आर्टिकल भनेको एक्स आर्टिकल होइन, 40 एक्स्ट्रा आर्टिकल भनेको 40 इन्टु एक्स होइन, variable cost. So now total cost function हामीलाई कति पर्यो त? Variable cost plus fix cost. So variable cost भनेको हाम्रो कति हो त? 40 इन्टु एक्स छ। सो अनि फिक्स कस्ट भनेको हाम्रो कति हो त? 500 भयो। यो पनि कति हो त? 40x plus 500 चाहिँ हाम्रो के हो त? यो टोटल कस्ट फङ्सन भयो। अब हामीलाई 90वटा आर्टिकल किन्दाखेरि चाहिने टोटल कस्ट फङ्सन कति हो भनेपछि 90वटा भनेको 20वटाको त फिक्स प्राइस छ होइन, भनेको मतलब 90 इन्टु एक्स है, 90 इन्टु एक्स है, एक्सको भ्यालु चाहिँ हाम्रो के हो भनेपछि होइन, यो सरी है, 40 इन्टु एक्स हो है। 40 इन्टु एक्स भनेको यो भेरिएबल कस्ट होइन। अब एक्स भनेको अब 90वटाको निकाल्नु छ होइन, 90वटाको निकाल्नु छ भने 40 इन्टु एक्स प्लस यो 500 छ है। यो कुरा चाहिँ हाम्रो यो के हो त? यो टोटल कस्ट फङ्सन हो। तर अब हामीले 90वटा आर्टिकलको टोटल कस्ट फङ्सन चाहिँ कसरी निकाल्ने भनेपछि यसो गरौँ न।
काम गर्नु पर्यो, के गर्नु पर्यो?
So we know total article भने कति हो त हाम्रो? 90 माइनस 20 भनेको 70। टोटल एक्स्ट्रा आर्टिकल भनौँ है, टोटल एक्स्ट्रा आर्टिकल है यो total extra article. Total extra article भनेको 90 माइनस 20 को यो जम्मा के हो त? 70। सो यो एक्सको भ्यालु हाम्रो कति आयो त? 70 आयो। अब यो एक्सको भ्यालु हामीले यहाँ लगेर राखिदिने। So 40 into x plus 500 भनेको यो हाम्रो टोटल 90 आर्टिकलको भयो क्या। 40 इन्टु 70 भनेको यो बाँकीको भयो, यो प्लस 500 भनेको त्यो 20को भयो होइन, 40 इन्टु 70 भनेको 2800 प्लस 500 है, 28 प्लस 5 भनेको 3300। सो आरएस 3300, आरएस 3300 चाहिँ हाम्रो के भयो त total cost function of 90 आर्टिकल्सको हाम्रो टोटल कस्ट फङ्सन भयो है। फोरमा के भनेको छ भनेपछि the fix cost of 22 units of electricity for a month is Rs 13 भनेको छ। भनेपछि 22 युनिट्स बत्ती तपाईँले बाले बाबत महिनाको कति आरएस 13 भनेको पर एउटा युनिटको आरएस इच युनिटको चाहिँ आरएस 13 तिर्नुहुन्छ तपाईँले होइन। 22 युनिट्स बाल्ने बेलासम्म चाहिँ प्रत्येक युनिटको आरएस 13 तिर्नुहुन्छ भने and the variable cost for each extra unit of electricity is Rs 90 P भनेको पैसा होइन, आरएस 90 पी भनेको पैसा भनेपछि त्यसपछि 22 युनिट पछि अर्को एक युनिट थप्यो भने त्यो चाहिँ 90 पैसा भनेको आरएस 0.9 रुपियाँ है। एक रुपियाँ 1 आरएस बराबर 100 पैसा हुन्छ भने 90 पैसा भनेको 100 divided by 90 divided by 100 गऱ्यो भने 0.9 आउँछ। यो चाहिँ हाम्रो आरएसमा कन्भर्ट भयो होइन। सो के भन्यो त variable cost for extra unit भनेको एक्स युनिटको चाहिँ भेरिएबल कस्ट कति रहेछ 0.9। त्यस्तै अब त्यसपछि हामीले टोटल कस्ट फङ्सन कति हुन्छ भनेर निकाल भन्यो। र यदि 47 युनिट महिनामा बिजुली हामीले बाल्छौँ भने त्यसको टोटल कस्ट कति हुन्छ निकाल भन्यो। सो हामीले त नर्मली के गर्छौँ, 22 युनिटको आरएस 13 छ प्लस 0.9 इन्टु एक्स होइन, एक्समा हाम्रो 47 छ, 47 भनेको 47 माइनस 22 गर्छौँ 25, एक्सको भ्यालु चाहिँ 25 पुट गरिदिन्छौँ, 0.19 इन्टु 25 प्लस 13 गर्छौँ। यसबाट कति आउँछ यो जम्मा जोड्दा 25 22 23 23 22 22.5 भनेको 13 33 33 35 33.5 समथिङ कति आउँछ होइन। यो जोड्दा यस्तो मल्टिप्लाई गर्दा यति आउँछ। यो त चाहिँ हामीले नर्मली यो गर्छौँ हो। तर अब इरेजरको लार्ज इरेजर
लप्सी हो के? लप्सी होइन।
होइन।
लप्सी, ढिका, अमला, अरू के मन परेन? खान्छन् के त्यो हड्डी नै हुँदैन भित्र, हड्डी सानो।
सो अब यही कुरालाई चाहिँ हामीले के गरौँ त सल्भ गरौँ है। सो लेखौँ है,
ए त्यो त अर्को हो।
के गरौँ भनेपछि
लप्सी हो क्या?
लेट
लप्सी नै होइन। त्यो होइन भने अरू खाने
एक्स्ट्रा हल्का यो अलि मोटो गरौँ है, कलर चाहिँ अलिकति यत्तिको मोटो चाहिँ गरौँ है। Let extra units
लप्सी हो के? लप्सी हो क्या?
of electricity
के लप्सी हो?
consumed
त्यो पिरो उदाउनु साह्रो हुन्छ नि त, हेर्न काँचा लप्सी हरिया हुन्छ, साह्रो हुन्छ, भित्र हाड हुन्छ, कालो हड्डी हुन्छ।
be x, then हेरौँ त extra unit of electricity consume be x। हामीले एक्स्ट्रा युनिट्स कति कन्ज्युम गर्छ भन्ने त थाहा छैन नि त होइन, त्यही भएर हामीले कति गऱ्यौँ त एक्स युनिट्स भनेर लेट गऱ्यौँ। अब हाम्रो के छ भने चाहिँ फिक्स कस्ट देखा होइन, fix cost of first
ल है, म भोलि लिएर आउँछु है त्यो सामान खस्रा आउँछ लिएर आउँछु।
22 units
के हो भन्छ लप्सी हो कि?
of electricity for a month, एक महिनाको लागि कति छ त आरएस 13 छ। यो चाहिँ हाम्रो के त फिक्स कस्ट भयो।
एफ लेखौँ होइन, फिक्स कस्ट। त्यस्तै भेरिएबल कस्ट अफ एक्स युनिट्सको, एक्स युनिट्स अफ इलेक्ट्रिसिटी होइन, इलेक्ट्रिसिटी भनेको आरएस 0.9 छ हाम्रो, 0.9 इन्टु कति क्वान्टिटीमा, एक्स क्वान्टिटीमा भनेको 0.9 एक्स। एक्स युनिट्स बत्ती बाले बापतको भेरिएबल कस्ट चाहिँ 0.9 इन्टु एक्स युनिट्स होइन। 0.9 भनेको एउटा इच युनिट्सको, तर कतिवटा युनिट्स छ, एक्स युनिट्स छ, त्यही भएर इन्टु एक्स गऱ्यौँ है, 0.9 एक्स आयो, यो भेरिएबल कस्ट भयो। त्यस्तै अब यो दुईवटा फिक्स्ड र भेरिएबल आइसकेपछि हामीले टोटल कस्ट फङ्सन निकाल्न सक्छौँ। टोटल कस्ट फङ्सन सी भनेको के हो त, variable cost plus fix cost होइन। यो भनेको के हो त, अथवा एक्यु प्लस बी भनेर पनि पढ्यो हामीले होइन। एक्यु भनेको भेरिएबल कस्ट, बी भनेको फिक्स कस्ट। यो क्यु भनेको कति क्वान्टिटी अथवा कति युनिट्समा हामीले खपत गरेका छौँ। ए भनेको यो 0.9 भनेको कन्सट्यान्ट यस्तो हो क्या, बी भनेको फिक्स कस्टको कन्सट्यान्ट हो। भेरिएबल कस्ट कति छ त हाम्रो 0.9 एक्स प्लस फिक्स कस्ट कति छ त आरएस 13। यसलाई चाहिँ हामीले क्यालकुलेसन फलो गर्न मिल्दैन, यति नै हाम्रो के हो त हाम्रो टोटल कस्ट फङ्सन हो यो। अब हामीले के गर्नु छ भनेपछि 47 युनिट बालिसकेपछि है कति टोटल कस्ट तिर्छ भन्ने कुरा पत्ता लगाउनु छ होइन। Again when 47 units of electricity be consumed, then extra unit of electricity, extra units of electricity भनेको कति, x बराबर 47 माइनस 22 होइन, 47 माइनस 22 हुन्छ। 47 हामीले निकाल्नु छ, 22 युनिटको हाम्रो आरएस 13 छ होइन। योबाट यो घटाउँदा कति भयो, 25 भयो। यो 25 युनिट चाहिँ हामीले एक्स्ट्रा बाल्ने रहेछौँ भन्ने कुरा पत्ता लगायौँ। अब यो 25 युनिट्स चाहिँ एक्स्ट्रा बाल्ने बापत हामीले कति गर्छौँ, 25 इन्टु प्रत्येक युनिटलाई 0.9 ले तिर्छौँ होइन। यो कुरा चाहिँ हामीलाई थाहा छ। अब यही कुरा लेख्ने हो। So then total cost function or total amount of bill after 47 of होइन, total cost function of 47 units electricity be consumed equals to कति हुन्छ त आरएस 0.9 इन्टु एक्सको ठाउँमा हाम्रो कति 25 प्लस 13। ल यसलाई हिसाब गरौँ कति आउँछ, 35.5 आरएस 35.5 आयो। यो नै हाम्रो कति हो त 47 युनिटको जम्मा टोटल कस्ट हाम्रो आरएस 35.5 पर्दो रहेछ भन्ने कुरा हो। अब तपाईँहरूलाई च्याप्टर 1बाट क्वेसन सोध्यो भने यस्तै क्वेसन सोध्ने हो। टोटल कस्ट फङ्सन कति हुन्छ होइन, यति कति युनिटको कति हुन्छ भन्ने कुरा सोध्ने हो। त्यस्तै 5 नम्बरको क्वेसन पनि त्यस्तै हो है। ट्याक्सीले 8 रुपियाँ चाहिँ taxi charges RS 8 at the time of starting, स्टार्टिङको टाइममा आरएस 8 रुपियाँ लाग्छ ट्याक्सीको चार्ज, र एडिसनल प्रत्येक 200 मिटर बुडिसकेपछि चाहिँ एक्स्ट्रा 3 रुपियाँ 50 पैसा लाग्दो रहेछ भन्ने कुरा यहाँ बन्यो होइन। त्यसपछि find the total taxi charges for Find the total taxi charges for X number of kilometer travel. यदि X number of kilometer travel भयो भने टोटल ट्याक्सीले कति चार्ज लाग्छ भनेको टोटल कस्ट कति लाग्यो भन्ने कुरा हो हैन। एक्स युनिट्समा टोटल कस्ट कति थियो भन्ने कुरा हामीले निकाले जस्तै एक्स किलोमिटरमा चाहिँ टोटल कस्ट कति लाग्छ भन्ने कुरा हो। र also find the total taxi charges when 5 kilometers travel. यहाँ हामीले अघि 47 युनिटमा लाग्ने टोटल कस्ट कसरी निकालेको थियौँ, त्यसै गरी 5 किलोमिटरमा लाग्ने टोटल ट्याक्सी चार्ज कति हुन्छ भनेर निकाल्ने। पहिला सुरुमा हामीले यसको लागि यो भेरिएबल कस्ट छँदैछ, भेरिएबल कस्ट पनि दिएछ, फिक्स कस्ट पनि दिएछ होइन, आरएस 8 फिक्स कस्ट दिएछ, भेरिएबल कस्ट भनेको 3.50 इन्टु एक्स भयो होइन। Each 200 meters भनेको 1 किलोमिटरमा चाहिँ हाम्रो कति पार्ट हुन्छ त 200को 5 पार्ट हुन्छ, 5 युनिट्स हुन्छ हो कि होइन। 1 किलोमिटरमा 200को दरले भाग गऱ्यौँ भने 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भनेको मतलब 1000 डिभाइड बाई 200 गऱ्यौँ भने 5वटा युनिट्समा हाम्रो चाहिँ के हुने रहेछ त चार्ज लाग्ने रहेछ होइन। 3 रुपियाँ 50 पैसा चाहिँ 5वटा युनिटमा चाहिँ चार्ज लाग्ने रहेछ। सो त्यो 3 रुपियाँ 50 पैसा इन्टु एक्स अफ 5 युनिट्समा गरेर हाम्रो चाहिँ भेरिएबल कस्ट आयो होइन। सो 3.5 इन्टु 5 गर्ने, एक्स भनेको हाम्रो कति भयो त 5 भयो, किनभने 5 युनिटमा आयो नि त 5 भयो। 3.5 इन्टु 5 भनेको भेरिएबल कस्ट भयो, 17.50 रुपियाँ आयो। त्यसपछि X number of kilometer travel भनेको छ, त्यसमा पनि variable cost plus fix cost गर्ने, 17.50 इन्टु एक्स प्लस 8 गर्ने होइन। त्यसपछि त्यो नै हाम्रो के हो त भेरिएबल कस्टको टोटल कस्ट फङ्सन भयो। र टोटल चार्जेस फर 5 किलोमिटरको लागि त्यो 17.50 इन्टु 5 प्लस 8 गर्ने, किनभने यो 8 भनेको फिक्स भइहाल्यो पहिलो स्टार्टिङ ट्याक्सी चार्ज, र 17.50 भनेको भेरिएबल कस्ट भइहाल्यो, 3.5 इन्टु 5 गर्दा 17.50 आइहाल्यो, इन्टु यो 5 किलोमिटर भनेको क्वेसनको 5 किलोमिटरमा सोधेको चार्ज हो, यो चाहिँ हाम्रो यो त त्यो कुरा भयो है। त्यसै गरी यो हिसाबहरू चाहिँ गर्ने सबै क्वेसन त्यही हो। कहिलेकाहीँ हामीलाई घुमाइदिन्छ क्या हिसाबले चाहिँ, हिसाब कहिलेकाहीँ के हुन्छ भने चाहिँ घुमाइदिन्छ। सो त्यो हिसाब घुमाए पनि के हुन्न कि आफूले बुझ्न चाहिँ पर्यो है, हिसाबले के भनेछ कसरी सोधेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो क्वेसन पनि कहिलेकाहीँ हजुरहरूलाई सोध्ने गर्छ है, 10 प्लस 5को मार्क्समा सोधिन सक्छ, 5 मार्क्समा सोधिन सक्छ, 10 मार्क्समा सोधिन सक्छ है, किनभने यो त ट्रिकी क्वेसन हो नि त। यो च्याप्टरबाट आयो भने यस्तै क्वेसन आउने हुन्, यो अगाडिको फङ्सनबाट आयो भने चाहिँ है। आजलाई यति नै। हामी अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी लिमिट पढ्नेछौँ।